कहाँनिर गीत बज्यो हौ? यत्रो ठुलो न ठुलो म्युजिकले त कपिराइट हान्छ जस्तै छ त हौ। अहिले साथीहरू, म चाहिँ अब खेत जाँदैछु। हेलो ठुलो मान्छे, यता हेर त। छोरी पन्नाबी, ओहोइ, अर्को पनि गई फेरि, अर्को कता कहाँ हिँडेको क्यान बोकेर? भन त छोरी, भन, कहाँ हिँडेको तिमीहरू? ठुलो ठुलो मान्छे खेतमा काम गर्न आएको छ त नि। Hello everyone, good morning and namaste. Welcome, welcome back to my YouTube channel again. म हो पुष्पा सुनवार खत्री। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ नयाँ दिन नयाँ भिडियोको साथमा हजुरहरूको सामु आइसकेको छु। र साथीहरू, हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने चाहिँ फुल भिडियो हेरेर साथ दिनु होला भन्दै साथीहरू, आज चाहिँ मेरो धेरै दिनको ग्यापपछि भ्लग त हिजो छोड्यो, अस्तिको दिन चाहिँ एउटा भ्लग हालेको थिएँ। अनि खेतबारीहरू गएको चाहिँ धेरै दिनै ग्याप भएको थियो, 10-12 दिनै है। अनि खोइ आज चाहिँ जाउँ कि भनेर सोचेको छु, हेरौँ। अनि साथीहरू, मैले चाहिँ मेरो छोरी चाहिँ मैले लोकन्थली मम्मीकोमा माइतमा छोडेर आएको छु साथीहरू। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ मलाई एक्लै। अनि साथीहरू, म चाहिँ बिहानै, आज पनि बिहानै नै नुहाएँ म। बिहानै नुहाएर अनि कपाल सपाल चाहिँ सुकिसक्यो। अनि मेरो पारा चाहिँ यस्तो छ साथीहरू, अनि देख्न सक्नुहुन्छ मोटी। म चाहिँ मोटाएर कस्तो देखिरहेको छ क्या, कस्तो मोटाएको म फेरि। यहाँ मात्रै मोटाउने क्या, यहाँ मात्रै, यहाँ मात्रै, यहाँ चाहिँ मोटाउँदैन साथीहरू। अनि यो गाला, मेरो चाहिँ खालि पेट र गाला मात्रै मोटाउँछ क्या गाइस। अनि यही हो। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ के होला यो साथीहरू, मैले लिएर आएको। यो चाहिँ हिजो मैले पर मम्मीकोबाट बोकेर लिएर आएको थिएँ। दामी छ, मिठो, तर मैले चाहिँ खाइनँ है साथीहरू। म यो यहाँनिर बिहे गरेर आएपछि होइन, बच्चा पाएको बेला चाहिँ एकचोटि उहाँ गएर खाएँ। अनि त्यसपछि मलाई आजभोलि यो धेरै खान मन लाग्दैन, केही पनि खान मन लाग्दैन। सुँगुरको मासु त खान मन नलाग्ने छ साथीहरू। पहिला चाहिँ अब हामीहरू है सुँगुरकै मासु खाने मान्छे हो नि त पहिला त। अनि अहिले त मलाई सुँगुरको मासु त्यति धेरै डिप फ्राई भयो भने चाहिँ खान्छु होइन, त्यो हल्का फ्राई गरेको चाहिँ मन परेन, मन पर्दैन मलाई। अनि त्यस्तो धेरै खाउँ जस्तो पनि लाग्दैन क्या। अनि यो पनि कस्तो मिठो छ क्या साथीहरू, यो घरमै बनाउनु भएको मम्मीले होइन, मिठो छ। तर पहिला चाहिँ अब खतरासँगले खान सक्थेँ क्या, अहिले चाहिँ मैले एक मुख दुई मुख मात्रै क्या, त्यो भिडियोमा मात्रै लिएको क्या, टिकटकमा चाहिँ यसो रमाइलोको लागि होइन साथीहरू। अनि खासै त्यस्तो खान सक्दिनँ क्या म अहिले। अनि साथीहरू, अब आज चाहिँ मैले बिहानै भिडियो स्टार्ट गरिरहेको छु। बिहानै भन्दा नि 8-9 बज्यो, 8 बज्यो। अनि बच्चाहरूको चाहिँ स्कुल बिदा भएको कारणले चाहिँ मम्मीकोमा लगेर छोडिराखेको छु। अनि घरमा राख्यो भने चाहिँ गाह्रो हो क्या मलाई, सेकेन्ड सेकेन्डमा अब आमाकै साथमा भएपछि त यो पनि खाने त्यो पनि खाने, सेकेन्ड सेकेन्डमा खानेकुरा मागिराख्ने। अनि बाजे घर जाने मामा घर जाने भनेको भएर मैले वहीँ पर लगेर छोडेर आइदिएको छु साथीहरू। अनि अब चाहिँ यहाँ बेडहरू मिलाउनु पर्ने हुन्छ। अनि अब साथीहरू कस्तो देखिन्छ हौ, यी बेल्टहरू सबै यहीँ राख्नु भएको छ है, नुहाएर यो धुनुपर्ने कपडाहरू, बेडहरू मिलाउँछु। कस्तो भोक पनि लागिसक्यो साथीहरू। अनि अब यो बेडहरू सब अब योहरू मैला परिसकेको छ है, धुने बेला भएछ। ल साथीहरू, अहिले पछि भेटौँ ल। साथीहरू, अब चाहिँ यहाँ चाहिँ कपडा धुनु जानुपर्ने हुन्छ। यो ब्ल्याङ्केट पनि नानीसँग धुनु पर्यो। यो ब्ल्याङ्केटहरू सबै धोइराख्नु पर्यो नानी नभएको बेला है। डलहरू पनि कति लथाले क्या बच्चाहरू भएपछि यो सामानहरू, यो बच्चाको खेलाउना यत्तिकै हालिदिनु पऱ्यो बेडमा। कुन कुन धुने हो लुगा पनि, यो प्यान्ट धुने हो कि होइन? यस्तो छ। साथीहरू, डिस्टर्ब आइरहेछ, यता पछाडि काम गर्दै हुनुहुन्छ कि, धुलै धुलो आएछ फेरि। कस्तो पो ल साथीहरू, अब चाहिँ म खेत जाँदैछु अहिले चाहिँ। अनि 12-13 दिनको ग्यापमा चाहिँ आज म फेरि खेत जाँदैछु। अनि साथीहरू, मैले चाहिँ के मेरो छोरीलाई परै छोडेर आएको हुनाले यसो एक दिन भए पनि फ्रिडम पाएको जस्तो त भयो, तर दिमागमा चाहिँ छोरीको मात्रै याद आइरहेछ है। ज्यानहरू मेरो हरेक कुरा चाहिँ यहाँ भए पनि दिमाग भने ध्यान भने चाहिँ उतै छ साथीहरू। अनि म चाहिँ अब आज खेत गएर के के छ त्यहाँनिर यसो हल्का हजुरहरूलाई पनि देखाउने छु कामहरू के के गर्छु भनेर। अनि त्यसपछि साथीहरू सागहरू उम्रे होला, साग अलिअलि लिएर चाहिँ अनि बेलुकातिर चाहिँ नानी लिन जानुपर्छ होला साथीहरू। अब तर्स्यो म त सर्प जस्तो लागेर, फेरि सर्पदेखि त सातै जान्छ। कताबाट जाउँ म? आलुबारीबाट निस्कौँ कि क्या हो? आलुबारीबाट निस्कौँ कि खेतबारीबाट निस्कौँ त? म आलुबारीबाटै निस्किन्छु गाइज। अनि साथीहरू के भन्नु लाग्दै थिएँ बिर्सिहाल्छु भन्ने बेला चाहिँ अनि मलाई तनाव हुन्छ क्या। भाँडा माझिरहेको हुन्छु, ओहो म यो वालाको शब्दमा चाहिँ म टिकटक बनाउँछु भन्छु है, भित्र गएपछि भुलिरहेको कि। अनि अहिले पनि के भन्छु भन्दै थिएँ बिर्सिहालेँ। अनि साथीहरू यहाँ चाहिँ कति धेरै कोपिला लागेको है, ऐसेलुको ऐसेलुको कस्तो होला त यो क्यामेरामा नदेख्ने चाहिँ। ल साथीहरू म चाहिँ यहाँबाट उकालो उकालो आलुबारी निस्किन्छु, पुग्न लाग्यो आलुबारी। ल साथीहरू हाम्रो आलुबारी आइपुगेँ म चाहिँ। अनि यहाँ चाहिँ गोलभेडाको बोटलाई पनि लगाइसक्नु भएछ डोरी यहाँ चाहिँ। अनि ऊ पर दिदीहरू चाहिँ लाउँदै हुनुहुँदो रहेछ, म चाहिँ त्यहाँ पुग्छु अब। यहाँ आलुबारी चाहिँ यस्तो भएछ है, आलुबारीभित्रको लोडे सागहरू पनि ठुलो भइसकेछ, फुलेछ। ल साथीहरू म चाहिँ घरमा आज नुहाइ धुवाइ गरेर भाँडासाँडा माझेँ, खानाहरू खाएँ, कपडा धोएँ है। अनि अलि ढिलो भयो, 11 बजिसक्यो म खेत आउँदा चाहिँ। अनि साथीहरू आलुको बारी त मरेको रहेन, आलुको बोटहरू त भर्खर हरियो हुँदो रहेछ। एकैचोटि आलुको बारी आइदिएँ म चाहिँ। गोलभेडाको बोट कति छिटो क्या, कति छिटो ठुलो हुने क्या साथीहरू। ओ my God, बोक्छस्। लसुन चाहिँ पहेँलै भइसकेछ। कपडा धोएँ अनि खाना खाएँ अनि भाँडा माझेँ अनि अहिले चाहिँ म खेत आइसकेँ साथीहरू। आमामामा कति चेन्ज हुने हुने, 2 दिन नआउँदा चेन्ज, 13 दिन भइसक्यो साथीहरू म नआएको त। अनि 13 दिन। ल देख्न सक्नुहुन्छ गोलभेडाको फुल फुलेको। वा डोरी सबै लगाइसक्नु भएछ है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ डोरी लगाएको। अब म पनि डोरी लाउँछु। डोरी लगाएपछि चाहिँ यस्तो देखिन्छ है। डोरी यसको बोटमा बाँध्ने अनि माथि लगेर अड्काउने, अनि भोलि पर्सि माथि पुग्छ यसको बोट। सागहरू पनि पलाएको छ कि। ल साथीहरू फेरि पनि म चाहिँ ब्याक भइसकेँ खेतबारीमा है, तरकारी टनेलमा चाहिँ ब्याक भइसकेँ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ मेरो काम। अनि साथीहरू सधैँ भतुवा लागेर मात्रै पनि हुँदैन है, भतुवा पनि कहिलेकाहीँ लाग्नुपर्छ, कहिलेकाहीँ चाहिँ यसो घरको काम पनि गर्नु पऱ्यो होइन। अनि यहाँ चाहिँ म पानी लाउँदैछु। गोलभेडाको बोट पनि 12-13 दिनमा चाहिँ यत्रो ठुलो भइसकेछ, फुलहरू खेल्न थालिसकेछ साथीहरू। अनि यो चाहिँ के भन्नुभयो
त्यो नानीहरूलाई भने।
अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ पानी चाहिँ यसरी यसको ड्याङ भरि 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 लाएर यहाँको ड्याङदेखि माथिसम्म लाउनुपर्छ, फेरि अर्को ड्याङमा नि यसरी नै पानी लाउनु पर्ने हुन्छ साथीहरू। अनि यहाँ चाहिँ डोरी पनि लगाइसक्नु भएछ दाइले। ल साथीहरू शिरमा शिरबन्दी डिपार्ट चेन्ज भयो है मेरो चाहिँ अहिले डिपार्ट चेन्ज देख्न सक्नुहुन्छ। सुतली डोरी कपिराइट हान्छ होला नि, ब्याकग्राउन्डमा सङ बजिरहेछ गाइज। यहाँ हाम्रो नजिकै चाहिँ पिकनिक स्पट छ कि, अनि पिकनिक आउनु भएको छ मित्रजनीहरू, अनि ठुलो म्युजिक बजिरहेछ। अनि डिपार्ट चेन्ज त भयो साथीहरू, मैले यो चाहिँ फर्स्ट टाइम गर्दैछु, अब सिक्नुपर्ने हुन्छ दिदीबाट। एउटा मात्रै लाउने दुईवटा?
यो चाहिँ बारीमा फुल
कतातिर पनि?
त्यो उयो तन्को अनि ठ्याक्कै बोटेको समातेर होइन।
ए जस्तै बनाउने, कपाल बाँधेर यसो छिराउने। ए ल गाइजहरू यसो गर्नुपर्ने रहेछ है, यत्रो ठुलो।
यो डोरी पुरानो भएर क्या, यो डोरी पुरानो भयो नि त।
ए पुरानो डोरी भएर यो पहिल्यै बाँधेको डोरीलाई हामीले खोलेर आएको थियौँ। अनि अलरेडी यहाँनिर गोलो बाँधेर राख्नु भएको छ क्या गाँठा, अनि त्यसलाई चाहिँ यस्तो ठुलो प्वाल बनाएर चाहिँ रबर जस्तै कपाल बाँधेर यस्तो यसरी छिराउनु पर्ने रहेछ है यहाँनिर सबैलाई समातेर।
गोलबाट भाँचिन्छ आउँछ त्यो सर्पहरू आउँछ त्यो टनेलमा। त्यो मुनिको भाग्देऊ न, मुनिको
ल साथीहरू, हामीले यो टनेल चाहिँ सकायौँ। अब यहाँ सर्नुपर्ने हुन्छ है यो लाइनमा। यो लाइनमा एकछिन दिनु पर्यो। आमामा हाम्रो गाउँ पनि बाला लागिसकेछ है, यहाँ बाला लागेछ। 2 दिन एक दिन नआउँदै कति फरक हुने, झन् 13-14 दिन नआउँदा चाहिँ पुरै चेन्ज भइसकेको छ साथीहरू। अब यहाँनिर मोबाइल राखेर कत्रो शिरमा शिरबन्दी, ल यहाँ राखेर एकछिन चाहिँ फेरि बाँध्नु पर्यो साथीहरू। अहिले चाहिँ अलि हात पऱ्यो मेरो, नत्र त आज हो फर्स्ट टाइम छुको, अनि अहिले अलिक हात पऱ्यो। अघि चाहिँ अप्ठ्यारै हुँदै थियो मलाई। ला पानी पनि पर्छ जस्तो छ बेलुका त।
आउँछ आउँछ, हिजो नै आएको त।
अब पठाउ गरेर आयो त भने मम्मी फेरि के गर्ने अब, फेरि ड्याडी उहाँ आशिष पनि छैन, म ड्याडी एक्लै फेरि मान्दैनन् होला, गाह्रो छ त हौ गाइस। यहाँ साग टिप्दा राति हुन्छ नि। यो एउटा टनेल सकेको भए चाहिँ हुन्थ्यो।
उताबाट एकजना सर आयो भने हिजो पनि, उताबाट मम्मी एकजना आयो भने हिजो पनि भने के यहाँबाट आएको थियो, जाऊ आऊ भन्दाखेरि भन्दैन।
मामा घर जाने जाने भन्छ, अनि मामा घर बस्न फेरि मामु बिना नसक्ने यस्ता छन् बच्चाहरू पनि। ल ए साथीहरू, यो कस्तो मजाले हात पऱ्यो क्या अहिले त, खुसी पो लाग्यो त हौ अहिले त। अब चाहिँ छिटो गर्छु होला हौ, अघि चाहिँ कसो कसो गर्ने भनेर
त्यो गर्दा गर्दै गइसकेपछि सकिन्छ कि
गर्दै गर्दै गएपछि जे पनि सकिँदो रहेछ हौ गाइस। उहाँ मोबाइल पिक्लिकै ढालिदिनु भयो फेरि मेरो स्ट्यान्ड कमजोरी छ है, कमजोरी, हावा नचल। पहिला टिकटक बनाउनु जानिन्थेन, इफेक्ट लाउनु आउँथेन, त्यसपछि टिकटक बनाउनु जानियो, अनि भिडियो बनाउनु मन लाग्यो, एडिट गर्नु आउँथेन। एडिट त त्यस्तै हो साथीहरू, क्यापकटमा कट गर्नु आउँथेन, अब अहिले हल्का जानिसक्यो। अब इस आज यो गोलभेडाको डोरी लाउनु नि आज सुको सुरु सुरुमा हात परेको थिएन, अब हात पऱ्यो, अब दुई दुई लाइन गर्नु पर्यो। भर्खर भर्खर म त सहर झरेकी लाग्यो होला तिमीलाई चट्ट परेकी। अलि यो गरा सक्यो भने चाहिँ उता चाहिँ टनेल लाउने अरे दिदी,
नलाउने भन्नुहुन्छ।
अनि नलाई त कहाँ बाहिरै फल्नु त्यो बोट
सिमिरो देखाएको राजमा सिमिरो देखाएको।
सिमी रोपेर ऊ त्यसमा, अनि त्यो बाहिर चाहिँ के हो
अँ त्यो अर्कोमा लगेर सार्ने रे। अनि अनि दहीसँग फल्छ फल्छ, नफले फल्दैन भनेर त्यो राखिदिनु के बरु।
त्यो बोटलाई? अबे पाप, बरु यस्तो के बाँस बाँस गाड्नु अनि सिधा उ यस्तो टनेल नलाई डोरी चाहिँ लाउनु।
अँ त्यो चलाइदियो चलाइदिएर बाहिर बाहिर फल्छ फल्छ नि त।
अँ
त्यस्तै त्यस्तो बनाइदिनु।
हो त्यस्तो
पानी नआउँदै फल्छ, पानी आउनु फल्छ फल्दैन।
यस्तो हो त्यो त। फेरि यस्तो माथि झुन्डाएन भने त मुनि झ्याप्राक झ्याप्राक भुइँ भुइँमा फल्छ नि।
ठाउँ ठाउँमा खाम जस्तो गाडेर है।
अँ दाउरा त बाँसको त टन्नै निस्केछ त नि। के गरेको गर लु, छिटो छिटो, अँ छिटो गर लु।
हात लाग्यो त्यो क्यामेरा देखाएको भने त्यो हात लाग्यो।
कसरी त्यसरी काट्ने हो?
ए हात त चट्टै
आम्मै, हात काट्यो भने त नि।
ए
ए ठुलो ठुलो मान्छे यहाँ बसेर त यस्तो काम पो गर्दो रहेछ त। ए त्यसरी काट्ने हो प्रणिका?
हात त बुवाले काटेर देखाएको थियो होला नि त।
ल पनाबी यता हेर, पनाबी
हेलो गाइस भन्नु न,
चिनोकली पनाबी त राम्रै देखेको छैन हौ साथीहरू, यहाँ हेर्नु त।
म चाहिँ काम गर्दैछु भन न।
के काम गरेको?
तिमीले के काम गर भन्दै
बरालेको।
बडालेको
अनि कपाल कसले बाँधिदिनु भएको? राम्रै छैन छि। सिगान आयो है। सिगान केले पुस्ने अब? केले पुस्ने? बुवा खोइ?
आइज आइज पढ्ने पछाडि आउँछ।
ल साथीहरू, हामी चाहिँ साग खोज्न गयौँ अब साग। ए बुवाले त यहाँ पो घाँस काट्नु भएछ। घाँस त कति हो कति कति हो कति। पनिका गाडी त लिनु कि नलिनु?
ल्याउने कि नल्याउने?
किन
माया लाग्छ र।
मिलिमिली खेल्ने हो र? कहाँ छ र साग यहीँ?
यतातिर खोज्यो।
ल साथीहरू, अब हामी साग खोज्छौँ। लुडे सुडे बुढे कहाँ पनि छ। छोडा है आन्टीले यहाँ मोबाइल राख्छु अनि साग खोज्न जान्छु। खै केही देख्दिनँ है म त दिदी। झोला चाहिँ बडे मानको ल्याएको छु, यत्रो मभन्दा ठुलो।
कस्तो
यो के अरे बेथे लुडे बुढे।
के छोरी
हामीले काम गरेको ठाउँमा चाहिँ मैले नदेखाइ आएँ साथीहरू। दाइ हुनुहुन्छ त पानी लाउँदै हुनुहुन्छ, नबोलिआएको भए त नदेखाइ देखाउन लागेको थिएँ। फेरि पनाबी
कहाँ भर्याङमा फुलेछ फुले कस्तो राम्रो थियो।
फुलेको चाहिँ खानु हुँदैन र, हुन्छ होला नि अलिअलि फुलेको नि हुन्छ होला नि केलाएर।
के अरे घाम लागेर होला। अस्ति कस्तो राम्रो मम्मीले कस्तो राम्रो देखेको कि पल्लीले फुलिहालेको छु मैले।
थोरै आलुसँग भुट्दा त मिठो हुन्छ होला, मलाई चाहिँ यो बनाउँछ र।
थोरै थोरै भयो भने मिठो हुन्छ, धेरै भयो भने मिठो हुँदैन फेरि।
यो साग हो कि झार हो? यो मुला जस्तो, मुला जस्तो। कति राम्रो डाँडा देखेको। आता त टोक्यो किले। यहाँको चाहिँ सबै बुढो भएर फुलेर आएछ क्या माथि माथि। लुडे त सबै लुडेर बेचे। अब यी साँच्चै आलुको बोटमा टमाटर फल्दो रहेछ ल।
नचला न त अलिक बाँच्ने हात काट्छ।
लौ साँच्ची हेर्नु त यहाँ टमाटर फलेको दिदी, आलुको बोटमा टमाटर।
फल्छ त,
ल साँच्चीकै फल्दो रहेछ, मैले त आज देखेको लु।
टुप्पोको फल्छ त।
त्यो त्यही होइन, छोडिदियो पानीका, छोडिदियो बहिनीलाई। लु भयो भयो, म भनिदिन्छु गाइजहरूलाई, यो मान्छेले दिदीलाई कुटेको नि डम्का डम यही भाटाले। ब्याड गर्ल हो कि गुड गर्ल हो साथीहरू भनिदिनु त। गुड गर्ल कि ब्याड गर्ल हो तिमी भन? Good girl. अनि दिदीलाई कस्तो कुटेको त, झ्याम्कै झ्याम कुट्यौ त नि फटै। दिदी पनि कुटे, दिदीलाई पेल्ने रहेछ बहिनीले। म यहाँ आलु थुक्क झरी गएछ नि, यहाँ एउटा गोलभेडा फलेको थियो, देखाउँछु भनेको त झरी गएछ, झरी गएछ है। लु हिँड उता, लु हिँड अब घर जाने। गाडीमा बसेर। ए यहाँ चाहिँ हाम्रो काँक्राको बोट देख्न सक्नुहुन्छ, कत्रो ठुलो डाँठ भएर गएछ हौ काँक्राको बोट। यहाँ चाहिँ के भएको कुचुक्क औषधि लाउनु पर्ने होला। ए काउली फ्लावरको बोट यस्तो छन्, यो फल्छ त्यही काउलीमा। ए काँक्राको बोट कति मोटे। ए यहाँ त आलुको बोट त यसरी पो काट्नु भएछ। ए यसरी काट्यो भने त नि आलु खन्न सजिलो हुन्छ नि। हजुर खोइ धनियाँ के खान्छन् होला ल, अस्ति नै एक भारी ल्याएको थियो, खोइ अब हालिदिउँ न त्यही पनि। अब यी रातो गेडा त कति फलेछ हौ यहाँ त। आमामामा, हाम्रो मेरो नानी भए कति खान्थ्यो यस्तो। यो खानुहुन्छ कि हुँदैन, गाँडो के हुन्छ भनेको छु नि, त्यही थोरै रहेन। हामी चाहिँ खान्थ्यौँ है बच्चा बेला यस्तो।
ए मेरो आउनुहुन्न भने नि।
मेरो ममा आउनुहुन्न आउनुहुन्न भन्यो अरे, अनि पल्लोहरूको नानी र उसलाई खानेकुरा बनाइदिएको अरे, रिस लाएर उसलाई माया गऱ्यो भनेर बाहिर गएर बसेर आउनु मानेन अरे। यहाँ धनियाँ टिप्नु पऱ्यो, धनियाँ नि कस्तो धनियाँ रातो रातो पात भइसकेछ हौ। ओहो प्याज त कस्तो साँच्चीकै कत्रो ठुलो भएछ।
त्यो त अस्ति दाइ प्याज र धनियाँ के अरे 1 किलो प्याज
1 किलो प्याज उखालेर ल्याउनु भएछ।
ल्याएको नि रे।
ए कसले?
म पनि फलाइ 1 किलो हुन्थेन त घरमा आयो भन्नुहुन्छ नि।
साँच्चै प्याज त कत्रो ठुलो ठुलो भएछ ल, यत्रो यत्रो थियो हौ यो त। अब
केही नपत्याउँ त भयो।
नपत्याउँदो प्याज आउँदो रहेछ प्याज।
अनि यो फेरि प्यास लाग्ने खालको रहेछ कि।
कस्तो धनियाँ टिप्नु भयो तपाईँले? त्यो उता पठाइदिनु टिपेको कि तपाईँलाई खान?
होइन लाने पठाइदियो भने म अलिकति अलिकति लान्छु, यत्रो त लान्न।
त्यो टिप्नु न, त्यही त हो, त्यति भए पुग्छ ल, धेरै हाल्नु हुँदैन।
म त धेरै त लान्न, धेरै त लानु नलाने हो कि अलिकति मात्रै
हुन्छ, धेरै खाँदैन क्या उहाँ पनि।
आमा, प्याज त यो त कति बढे मानको भएछ
यो कस्तो मजाले गाँठो गाँठो लाग्ला जस्तो छ कि है।
कत्रो सेतोवाला भयो नि।
त्यो गाँठो लाग्ला जस्तो रहेछ कि।
रातो
यो के सेतो खालको पिरो हुन्छ नि त फेरि।
धनियाँ पनि नपताउनु ढोडे ढोडे भएछ।
कत्रो ठुल्ठुलो भएको यो।
ला यो प्याज त हामीले गोड्दा त यत्रो थियो हौ। पोटी त योपालिको लसुनमा म त घरको लसुन पनि लाग्छ जस्तै लागेन।
यो पालि सबैको डढेर गयो भन्छ नि त्यो पनि।
ल जाउँ, यहीँबाट झरिदिनु पऱ्यो म चाहिँ। हल्ला के बढेर कत्रो भएछौ, अब त बिहे गर्ने जत्रो भएछौ कि के भन्छ गीतले। ल जाउँ है जाउँ, भारी पुग्यो। ल साथीहरू एकचोटि चाहिँ यता घुम्नु पऱ्यो। यतातिरको गोलभेडा चाहिँ के हुँदैछ, कस्तो छिटो बढ्दो रहेछ हौ गोलभेडाको बोट त हौ। अस्तिसम्म भर्खर यत्रो बच्चा सारेर गएको, अहिले त फुल पो खेलिसकेछ। ल हावा चल्यो सर। ल गाउँबारी आइपुग्यौँ है हामी। किम्बुको बोट कति मजाले झमक झमक भएको। फेरि यता सरर जानु पऱ्यो। ओ गाउँहरू त टन्नै छ है, टन्नै छ योपालि हाम्रोमा गाउँ। यहाँ चाहिँ भर्खर सरेको, यस्तो मात्रै छोडेर हामी 13 दिन जति भयो म नआएको, यस्तै मात्रै थियो, अहिले त्यस्तो भइसकेको छ गोलभेडा। ल साथीहरू मैले चुल्हा किन बनाएँ भन्दा यी देख्न सक्नुहुन्छ, यस्तै दाउरा बाल्नलाई मैले चुल्हा बनाएको घरमा। अब यो बाँस हामीले फाल्ने कुरो हुँदैन, दाउरा बाल्नुपर्छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ है हावाहुरी बतासले चाहिँ के उडाइदिएको अरे, यो टनेल उडाइदिएको भएर हिँडेको तिमीहरू घर। ल हिँड्नु, म आउँछु आउँछु। अनि यहाँ चाहिँ यहाँ पनि भर्खर सर्दैछ है। ल साथीहरू यसरी नै हामीले काम गरेको ठाउँमा पुगेर फर्किन्छु है म। गाउँको बारी म आउँछु। यहाँ चाहिँ खाली जग्गा रहेछ, रोपेको छैन यहाँ चाहिँ। यो टनेल उडायो नि त, नत्र भए त्यहाँदेखिको टनेल यहाँदेखिको वारपार थियो टनेल, सबै उडायो, सबै उडाएको सबै। ल साथीहरू यहाँ चाहिँ अघि हामीले डोरी लगाएको जग्गा है यो चाहिँ, यही हो हामीले डोरी लगाएको जग्गा। अब जानै पर्ने हुन्छ। यहाँ चाहिँ खाली जग्गा, घाँस कति हो कति। गोलभेडा फुलेर कुद्दै कुद्दै जानु पऱ्यो, गइसक्यो दिदीहरू। ए सागै बोकेर हिँडेँ क्या हो। यो चाहिँ मेरो गाइसको झोला। साग मैले यहीँ बाहिरै राख्दैछु। यो लुडेको साग, लुडेर बेथु कस्तो नखुल्लेको। ल साथीहरू अब चाहिँ म घर पुगेर रेडी भएर फेरि छोरीलाई लिन लोकन्थली जानुपर्ने हुन्छ। अनि एक दुई दिन चाहिँ छोरीलाई उतै छोड्नु पऱ्यो भनेर आएको त साथीहरू। मेरो मामु कहिले आउनुहुन्छ, मेरो मामु मलाई लिन आउनु हुँदैन भनेर सोधेको सोधै गरेर अरे बिचरा। अनि माया लाग्यो हौ। म चाहिँ ट्राई गरेको क्या, कतिको सक्दो रहेछ छोरी बस्नलाई म बिना भनेर छोडिदिएको त के। कहिले यो फल्छ र खानु यहाँ बिचरा।
म आज चाहिँ जान्छु है फेरि।
अनि आउँदाखेरि उयो हुन्छ, राति हुन्छ, बाइकमा अट्दैन तिनजना, को गर्नु बिचरा।
म आज आउँछु भने है मामु।
आज चाहिँ जान्छु भनेर फेरि
म पनि आउने भने
कहाँबाट आउँछौ? अब तिमीहरू खिर खाँदै गर, नजाऊ आज। अब म गएर गाडीमा जान्छु, आउँदाखेरि बाइकमा आउँछु, ढिलो हुन्छ।
आइहाल्छ भने फेरि बाइकमा तिनजना अप्ठ्यारो हुन्छ भाइ पनि।
तिनजना हुँदा चारजना हुन्छ नि बाइकको माथिसँग।
बाइकमा
ऊ अगाडि बस्न मानेको भए त हुन्थ्यो फेरि।
अगाडि बस्नु जान्दैन
हुँदैन के अरे।
तँ जाने तिमीलाई
साथीहरू हाम्रोतिर चाहिँ यतातिर काठमाडौँ भक्तपुरमा चाहिँ थाकल यसलाई भन्दो रहेछ है, थाकल। अनि यसको मुन्टा चाहिँ खाँदो रहेछ, मिठो हुँदैन तर तराईमा थाकल चाहिँ अर्कै हुन्छ, गेडा गेडावाला फल्छ। अनि कालो कालो गेडा पाक्छ अनि खानुपर्छ चैत वैशाखमा। वाउ अन्त मिठो हुँदैन। कस्तो जान मन थियो मलाई, गाईघाट पहाडसम्म पुगेर आउँछु भनेको। पैसा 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 पैसाले त गराएको छ। पख्न म एक दिन धनी हुन्छु भनेको, कहिले हुने हो धनी? धनी कहिले हुने हो?
अब पढ्ने त घर गएर बुबु खाएर सुत्नु। खेल्न जाने कि नजाने खेल्न?
भइसक्यो क्या, यो नाटक नगर। ल यो गरी बेबी पुग्दैन ल ल हिँड हिँड।
आमामा कहाँको पहाड देख्यो हौ, यो त ठ्याक्कै पहाड देखाएछ त। आम्मै हौ।
अहिले त्यो मान्छे सोचिरहेको थियो यो, अनि कुटिहाल्दो रहेछ क्या त्यसले चाहिँ।
ए हामी चाहिँ पहाड कहाँको पहाडमा छौँ जस्तै भयो।
ओ नजाइ
पानी ढुङ्गामा कसरी हिँड्ने रे?
ढुङ्गामा कसरी हिँडिदिएको त अन्टीले? अन्टीको के अरे हेलो गाइसमा आउँछ नि, म बेला देखिन्छ कि मम्मीले।
ल हिँड हिँड, ल हिँड, ढुङ्गामा हिँडेर देखाऊ ल। छोड्नु तपाईँ हिँड्छ, लड्दैन?
ल ल हिँड।
लड्छ होला है। ल हिँड है ढुङ्गामा।
बिस्तारै हिँडेको
कसरी हिँड्ने ढुङ्गामा?
हल्लियो ढुङ्गा अनि जाऊ।
कस्तो टिकटकमा बनाउनु मन लाग्यो ढुङ्गामा हिँडेको त। गइहाल्यो, चप्पल फिजाउँदै हिँड्यो। टिकटकमा बनाउनु मन लाग्यो त तिमीहरू ढुङ्गामा हिँडेको। कसले राखेको यो ढुङ्गा? पनिकाले हो, पनबीले। ल हिँड त।
ल हिँड हिँड।
कस्तो कपाल बाटेर सुहाएको क्या पनबीलाई।
आन्टीलाई हेलो गाइजमा देखा, त्यो हेलो गाइजमा देखिन्छ है, खोइ खोइ हिँड है दुईजना।
ल आम्मामा कुदेको। पनबी, ए पनबी,
हामी फेरि पुच्छर कसो हल्लाएको देखेको नि
ल पुच्छर कसरी हल्लाउँछ हाम्रो स्विटीले देखाइदेऊ छिटो।
खै
कसरी हल्लाउँछ स्विटीले पुच्छर? ल देखाइदेऊ न आन्टी, यहाँ आन्टीको हेलो गाइसमा देखाइदेऊ न। लु पुच्छर कसरी हल्लाउँछ देखाइदेऊ स्विटीले।
पुच्छर कसो
हँ कसरी? अलि मजाले हल्लाउ न, पछाडिपट्टि फर्केर देखाउ त लु कसरी।
पछाडिपट्टि फर्केर हल्लाएर दिएको नि छिटो।
ल फेरि फेरि हल्लाउ, देखिनँ मैले त।
हेलो गाइजमै देखिनु क्या।
ल छिटो। आमामा कुद्दै कुद्दै आएको साथीहरू, म त घाँटी नै पिरो भयो। गाडीको टाइम थाहा नभएर मलाई 3:45मा आउँछ अरे, म चाहिँ खालि मेरो टाइम मात्रै याद गरेर जबरजस्ती गरेर बसेपछि यस्तै हुन्छ। 3:45मा आउँछ कि आउँदैन साथीहरू गाडी? 3:45 हुन लाग्यो। म चाहिँ छोरी लिनलाई आयो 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 गाडी आयो। ल साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ मकै, मकै किनेर खाँदै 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 म जाँदैछु घर। अनि ब्याक क्यामेराबाट खिचेको त कस्तो आयो क्या साथीहरू, छड्के कहाँ सेटिङ बिग्रेको मैले बुझिनँ फेरि। अनि साथीहरू फेरि अगाडिबाटै भिडियो लिँदैछु। अनि भोक लागेर कस्तो भोक लागिरहेको थियो, मकै किनेर खाँदै आएको, मिठै भएन मकै पनि। ल साथीहरू बाटोमा आउँदा मकै खाइहालेँ। अनि यहाँ के हो यो, कराईमा खानु अरे हो, कराईमा खाइदिनु पऱ्यो अब। यो के हो, मैदा हो कि के बनाउनु भएको मैले बुझिनँ यस्तो। अनि यो खाए जस्तो अगाइहाल्छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ लानलाई रेडी। मैले आएर यति खाइदिएँ, भोक लागेर कस्तो रन्थनिरहेको थियो। अनि आएर अब के अरे गाडीको टाइममा हिँड्नुपर्ने हुन्छ। अनि हतार गाडी कति 3:41 भइसकेको थियो, अनि 45 भनेर हतार हतार पठाउमा जाने हो अहिले त। साथीहरू म चाहिँ यो लोकेसन दिएर इनड्राइभ बोलाउँछु कि, यो लोकेसन पुण्यवती उद्योग, पुण्यवती खाद्य उद्योग मिल, यसको लोकेसन दिएर बोलाउँछु। खोइ कता जानुभयो इनड्राइभ पनि। अनि यहाँ हेर न मेरो छोरा, ए मेरो छोरा। साथीहरू मैले चाहिँ टोपी लगाइदिएँ छोरीलाई, बाइकमा चिसो हावाले हान्छ भनेर होइन। पुण्यवती उद्योगले काम गरेन जस्तो छ। ल ल साथीहरू हामी यहाँ वेट गर्दा गर्दा भइसक्यो, छोरी र मामु गएर फेरि अर्को इनड्राइभ गर्ने बेला भइसक्यो है गाइज। ल साथीहरू म चाहिँ इनड्राइभ गरेर घर आइसकेँ। अनि नानी जति बेला पनि निदाइदिने, बाइकमा निदाइदिने। अनि यो मेरो फ्रन्टबाट ए फ्रन्ट र ब्याक क्यामेरा चाहिँ के भयो क्या, जस्तै भिडियो बनायो त्यो सानो स्क्रिनमा आउनुपर्ने पुरै फुल भएर आइदिन्छ। साथीहरू मलाई बनाउन आएन। अनि अब हामी यहाँ परतिर पूजा छ, त्यहाँनिर गएर एकछिन प्रसादहरू खाएर आउँछौँ। मेरो छोरी चाहिँ के साथीहरू म निदाउँदिनँ बाइकमा, मेरो जुत्ता हरायो भन्ने एकैछिनमा भुसुक्कै निदाइदिने। आज पठाउले यस्तो भाउ खोज्यो कि साथीहरू कुरै नगर्नु। हिजो मलाई 150 143मा एक्सेप्ट गरेर मैले 150 तिरेको थिएँ। आज त आमामामामामामा 173मा बुक गरिसकेको, लोकेसन थाहा नपाएर क्यान्सल गरेको गरे गरेर चार पाँचवटीको रिक्वेस्टमा आमामा घरि 190 घरि कति गर्दा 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 लास्टमा 188मा उतैबाट रिक्वेस्ट पठाएको थियो, मैले एक्सेप्ट गरेँ। अनि घरभित्रैसम्म ल्याउँदा चाहिँ 200 तिरेर पठाइदिएँ साथीहरू। आज चाहिँ के गर्नु, पठाउकोहरूले कम्ता भाउ खोज्दैन, तर पनि राति अहिले चाहिँ पेट्रोलहरू कि के भन्छ हौ गाडीमा लाउने बढेर, तेल बढेर चाहिँ अनि अलिकति महँगै भएको छ। छोरी जुत्ता खोल नि, चप्पल लाउ।